उहाँ हत्यारा हो, उहाँ नरसंहारकर्ता हो, उहाँ क्रूर तानाशाही शासक हो, उहाँ केही समयमा जेल जाने हुनुहुन्छ, उहाँ अपराधी हो। यो देश अझै ध्वस्त होस्, अझै सकियोस्, यहाँ कोही पनि नबाँचुन्। 74 मान्छे मर्ने मात्र होइन, 74,000 मान्छे मरुन्। यसले गर्दाखेरि उनले चाहिँ यो मासलाई भड्काउन खोजिरहेका छन्। उहाँहरू कति डराउनु भएको छ, कति त्रसित हुनुभएको छ भन्ने कुरा हामीलाई थाहा छैन। आम नागरिकले 24 घन्टामा उहाँहरूका घर घर पत्ता लगाएर घर घर घेराउ गर्न जान सक्छन् भने अझै पनि ती नागरिकका आवाजलाई सम्बोधन नगरिकन उल्टै नागरिकमाथि जाई लाग्यो भने भोलि बिहान यी नागरिक फेरि सडकमा उत्रे भने अवस्था कहाँ पुग्ला? केपि ओलीको अवस्था कस्तो होला, महेश बस्नेतको अवस्था कस्तो होला? उहाँहरूले त्यसलाई त अलिकति आकलन गरेर बोलिदिनु पर्छ। उनी प्रधानमन्त्रीको पदमा रहँदा पनि देश सकिएको थियो, उनी छोडिरहँदा पनि देश सकाएर छोडेका हुन्। यदि 23 गतेको राति नै उनले प्रधानमन्त्रीबाट राजीनामा दिन्थे भने 24 गते कसैले पनि त्यो किसिमको प्रतिकार गर्दैन थियो। त्यो विध्वंस होइन, त्यो केही पनि होइन। त्यो 23 गते भएको घटनामा कारवाहीको निमित्त उठेको जनसागर मात्रै हो, कारवाहीको माग गर्नको निमित्त उठेको र प्रतिकार गर्नको निमित्त उठेको जनसागर मात्रै हो। यदि 23 गते राति नै उनले प्रधानमन्त्रीबाट राजीनामा दिन्थे भने 24 गते घटना आउँदैन थियो। यसर्थ उनको टसमस, उनको त्यो घमण्डीपन, उनको त्यो क्रोध र उनको त्यो अहङ्कारले यो देश जलेको हो। नागरिकले देश जलाएको होइनन्। यो देश जलेको सबै जिम्मेवारी केपी ओलीले लिनुपर्छ। नागरिकको सेन्टिमेन्टलाई नबुझेर यसै गरी फेरि फतफताइरहने हो, यसै गरी नागरिकलाई अझै उल्टै उर्दी जारी गर्ने हो र थप आक्रोश उत्पन्न गर्ने अवस्था आउने हो र उल्टै हामीलाई धम्की दिने हो भने नागरिक लाग्छ, अब चुप लाग्छन्? लाग्दै लाग्दैनन्। यो कुरा त उहाँले बुझ्नुपर्छ। 23 गतेको घटनामा जो जो मान्छेहरू पक्राउ पर्नुपर्ने थियो पक्राउ परेका छैनन्। तत्काल पक्राउ पर्नु पर्यो र तत्काल पक्राउ गर भन्न सरकारलाई केही नागरिकहरूको प्रतिनिधि भएर हाम्रो निकोलसजीहरू सबैजना भएर आवाज राख्दैमा जुन ढङ्गले पक्राउ गरिएको छ यो ठिक लागेको छैन। हिजो पनि यही भयो भनेर नागरिक आक्रोशित भएर राज्य परिवर्तनको मुद्दामा लागेर सडकमा त्यत्रो विद्रोह भयो, विध्वंस भयो, एउटा ठुलो क्रान्ति नेपालले बेहोर्यो होइन। त्यसपछि पनि फेरि नागरिकहरू माइती घरमा बोलिरहँदा फेरि पक्राउ पर्ने स्थिति भयो भने त आम नागरिकले प्रश्न सोध्छन् नि, आखिरमा के को लागि यो विद्रोह गरियो त, आखिरमा के को लागि यत्रो आन्दोलन भयो त, आखिरमा के को लागि यत्रा मान्छे मरे त भनेर प्रश्न तेर्सिन सक्छ। यसर्थ हामी यो राज्यलाई, यो सरकारलाई कमजोर बनाउन चाहँदैनौँ, यो सरकारलाई बलियो बनाउने हाम्रो दायित्व हो। यसर्थ यस्ता विवादास्पद काममा चाहिँ सरकार नलागिदियो भने हामीले समर्थन गर्नु पनि सजिलो हुन्छ र राज्य आफैमा बलियो हुन्छ र नागरिकको समर्थन पनि प्राप्त गर्छ। यसर्थ चाहिँ नागरिकलाई नै उनीहरूकै आन्दोलनले बनेको सरकारले उनीहरूलाई नै थुन्न थाल्यो भने यी नागरिक कोसँग सुरक्षित हुने भन्ने प्रश्न फेरि अर्को खडा हुनसक्छ। यसर्थ म यहीँबाट आग्रह गरिरहेको छु, मैले भनेको पनि छु, उहाँहरूलाई तत्काल अविलम्ब रिहाई गर्नुपर्छ। उहाँले कुनै हत्या गरेको होइन, हिंसा गरेको होइन। 23 गते घटना, 23 गतेका नरसंहारकारीहरूलाई पक्राउ गर्नुपर्ने ठाउँमा फेरि ती नरसंहारकारीहरूलाई पक्राउ गर भनेर जाने मान्छे समाउने जुन आज भयो, जे घटना भयो, यसमा आम नागरिकको चासो छ। मलाई पनि यो चित्त बुझेको छैन।
मन दुखिया छ। तपाईँहरूले बनाएको जेनजीको जगमा बनेको सरकारले यो गर्ला भनेर कसैले कल्पना गरेको थिएन।
यो गर्न यसमा दुई ढङ्गले लिन सकिन्छ। एउटा त सुरक्षाको हिसाबले समातेको हो र उहाँलाई त्यहाँ सुरक्षित होस् र त्यहाँ कुनै घुसपेट नहोस् भन्ने आशंकाले समातेको हो भने चाहिँ तत्काल छोडिनुपर्छ र छोड्नुपर्छ भन्ने मेरो राय हो र सरकार समक्ष पनि त्यही मेरो आग्रह छ र त्यो निवेदन छ। त्योभन्दा अरू बाहेकले केवल बोलेकै भरमा, त्यहाँ गएर आवाज राखेकै भरमा समातेको भने चाहिँ यो फेरि अर्को अटक्राटमा जान सक्ने सम्भावना हुन्छ। यसर्थ हामी चाहिँ फेरि खबरदारी गर्ने दिन चाहिँ आउनुपर्छ, त्यो त नआओस् भन्ने चाहना हो हाम्रो।
हिजो बेलुका यो महेश बस्नेत र दुर्गा हाम्रो केपी शर्मा ओलीको पोस्टर हटाएर बालेन शाह र सुदन गुरुङको त्यो विरुद्धमा पोस्टर राख्ने समूहले तपाईँहरूसँग मुठभेड भयो। त्यहाँ जुन माइती मण्डलामा जुन घटना घट्यो नि, त्यहाँ किन यस्तो भयो? तपाईँहरूमाथि किन आक्रमणको प्रयास गरियो?
हामीमाथि आक्रमणको प्रयास भन्दा पनि त्यो व्यक्तिहरू जो व्यक्ति आउनु भएको थियो उहाँहरूलाई त्यो केपि ओलीको ब्यानर र महेश बस्नेतको ब्यानर राखेको मन परेको थिएन। यसर्थ सरासर हेर्दाखेरि उहाँहरू महेश बस्नेत त केपि ओलीकै मान्छे हो या एमालेका कार्यकर्ता हो भन्ने कुरा प्रष्ट हुन्छ र उहाँहरूले त्यो ब्यानर राखेको मन नपर्नु स्वाभाविक हो, मान्छेलाई मन नपर्न पाउँछ, मन पर्न पाउँछ, तर अरूले राखेको ब्यानर त्यसरी च्यात्ने चाहिँ अधिकार कसैलाई पनि छैन। उहाँहरूले आफ्नो मुद्दा ठिक छ, उहाँहरूलाई लाग्छ बालेन दोषी हो, सुदन गुरुङ दोषी हो भनेर एउटा कुनै ब्यानर राख्ने स्थान त्यो च्यातेर राख्ने स्थान त्यहाँ होइन, च्यातेर राख्न मिल्दैन त्यहाँ। इभन अहिले पहिलो चरणमा चाहिँ कमसेकम पनि जो आउनु भएको छ उहाँहरू पनि नेपाली नागरिक होला, उहाँहरूको पनि घरमा बाबुआमा होलान् या छोराछोरी होलान् या दाजुभाइ होलान्। सबैभन्दा पहिला कारवाहीको माग बालेन शाह र सुदन गुरुङलाई राख्न पर्ने हो।
या सबैभन्दा पहिला कारवाहीको माग चाहिँ ती 76जना मान्छे मरेका छन् नि, उनीहरूलाई कारवाहीको माग राख्नुपर्ने हो। हामी त्यो कन्सर्न लिएर त्यहाँ बसिरहेका थियौँ। तपाईँहरूले किन बालेन शाह र सुदन गुरुङको कारवाहीको माग गर्नु भएको छ, पक्राउको माग गर्नु भएको छ? बालेन शाह र सुदन गुरुङले के त्यस्तो अत्याचार गरे, अन्याय गरे, मान्छे मारे तिनीहरूले, गोली ड्याङड्याङ हालेर त्यो सडकमा मान्छे सुताएका तिनीहरूले हो? या त्यो 24 गतेको त एउटा चाहिँ रियाक्सन हो नि, 23 गते घटना नघटेको भए 24 गते त्यो घटना घट्थ्यो। आज तपाईँहरूले 23 गतेको घटना लुकाउनको निमित्त र आफ्ना नेतृत्व, आफ्ना बा भनाउँदाहरूलाई जोगाउनको निमित्त जबरजस्त ढङ्गले 24 गतेको घटनालाई प्रचारबाजी गर्नुभएको छ। यो हामीलाई स्वीकार्य छैन। यसर्थ 24 गते जे भयो त्यो नरसङ्ग, त्यो एउटा त विध्वंस, त्यो एउटा आगजनी, त्यो तोडफोड, त्यसलाई त तपाईँ हामी सबै मिलेर बनाउन सक्छौँ, फेरि उस्तै बनाउन सक्छौँ। तर के 76जना मान्छेलाई उस्तै बनाउन सक्छौँ? त्यसको जवाफ हामीले माग्ने क्रममा उनीहरूले चाहिँ होइन, हामी बालेन शाह र सुदन गुरुङको पोस्टर टाँस्छौँ, केपि ओलीको र महेश बस्नेतको हत्यारा होइनन्, उनीहरू हाम्रा गडफादर हुन् भन्ने यस्ता कुराकानी गरेपछि केही बेर विवाद भएको हो। यद्यपि अन्तिममा चाहिँ त्यो पोस्टर हामीले टाँस्न दिएनौँ, टाँसे पनि पछि निकालेर साथीहरूले राखिसक्नु भएको छ र उहाँहरू जानुभयो। यस्ता क्रियाकलापहरू दोहोरिन सक्छन्।
सोम सर, तपाईँलाई युवा सङ्घका नेताहरूले एकदमै खतरामा पार्नु भएको छ अरे। तपाईँ अब जहाँ पनि बाहिर असुरक्षित हुने सम्भावना देखियो, तपाईँ पटक पटक कुटिनु पनि भएको छ फेरि विभिन्न अज्ञात समूहबाट।
सुन्नुहोस् न, खतरा चाहिँ के को लागि भने मैले कसलाई के नराम्रो गरेको छु, कसलाई के बिगारेको छु, यो देश बस्नुपर्छ भनिरहँदा त्यो युवा सङ्घका साथीहरूको पनि देश होइन र यो, त्यो एमालेका कार्यकर्ताको पनि देश होइन र यो, उनीहरूको पार्टीभित्र पनि रिफर्म हुनुपर्छ भन्ने आवाज हामीले उठाइरहेको हो। कुनै एउटा व्यक्तिको पछि लागेर तिम्रो आफ्नै पार्टी ध्वस्त गराइरहेका छौ। नेकपा एमाले भनेको त एउटा इतिहास बोकेको पार्टी थियो होला नि। आज नेकपा एमालेको नेतृत्वले गर्दा तिमीहरू सबैजनामाथि प्रश्न तेर्सिरहेछ। तिमीहरू आफ्नो नेतृत्वको विरुद्ध बोल, एउटा रिफर्मेसनको कुरा ल्याऊ भनेर हामी सिङ्गो राष्ट्रलाई र राज्यलाई बचाउने हिँडिरहँदा मलाई के थ्रेट हुन्छ भने, त्यस्ता थ्रेट हुन्छ भने हामी तयार छौँ। फेरि हिजोदेखि पनि विभिन्न क्रममा चाहिँ साङ्घातिक आक्रमण भएकै हो, मार्ने उद्देश्यले आएकै हुन्। ती सबै चिजलाई हामीले सहन तयार छौँ, किनकि हामीले गल्ती गरेका छैनौँ, किनकि हामीले उनीहरूलाई नराम्रो केही गरेका छैनौँ। यदि देश बचाउनु पर्छ भनिरहँदा कोही मान्छे हामीलाई मार्न आउँछ भने उनीहरूको नियत के थियो भन्ने कुरा हामीले स्पष्ट हुनु पर्दैन। उनीहरूको नियत देश बिगार्नुपर्छ भन्ने थियो होला। त्यसर्थ देश बिगार्नुपर्छ भन्ने मान्छेको नियत बोकेको मान्छेले देश बचाउनुपर्छ भन्ने मान्छेलाई सक्याउन खोज्छ।
सर, तपाईँ जेन जेठ एउटा एकबद्ध होस्, जेन जेठ एकमुष्ट होस् र बलियो होस् भन्ने माग मुद्दामा अडिग होस् भन्ने चाहने मान्छे हो तपाईँ, होइन? तर जेनजेटको नाममा एन्टेक जेठ विभिन्न समूहहरू, स्वार्थ समूहहरू सिडिओ कार्यालयमा हामी आन्दोलन गर्छौँ भनेर अनौपचारिक रूपमा गइरहेको स्थिति भइरहेछ अहिले। भनेपछि तपाईँहरूले जेनजीको खोल ओढेर समाजमा वितण्डा मचाउन आएकाहरूलाई चिन्न सक्नुहुन्न, प्रहरीको जिम्मामा लाउन सक्नुहुन्न तपाईँहरूले भने?
हामीले चिनिरहेका छौँ, हामीले खोजिरहेका छौँ, हामीले बुझिरहेका छौँ। यो लगभग लगभग 2-3 हप्ताको अन्तरालमा बिहान न भोक भनेका छौँ, न रोग, न तिर्खा भनेका छौँ, न प्यास भनेका छौँ, न निद्रा भनेका छौँ। सबै कुरालाई त्यागेर ए साथी हो, तिमीहरू चाहिँ कमसेकम पनि एकै ठाउँमा आउनुपर्छ है। तिमीहरू जेन जेडबाट जेन जीले गरेको आन्दोलन हो, अगुवाई गरेका छौ, आन्दोलन नेतृत्व गरेका छौ, तिमीहरू नै अगाडि बढ्छ भनेर हामीले उनीहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्नको लागि कति खटिएको होला। तथापि तपाईँले हामीले भने जस्तो सोचे जस्तो सहज परिस्थिति छैन। यहाँ जो जो जेनजी भनेर आइरहेका छन् उनीहरू रियलमा उनीहरूको इन्ट्रेस्ट, भेटराट इन्ट्रेस्ट अलिक फरक देखेका छौँ हामीले। उनीहरू मिल्न चाहन्छन् जस्तो देखिन्छन्, तर मिल्न अन्तर्मनबाट चाहन्नन्।
त्यस्ता मान्छेले तपाईँले किक आउट गर्न सक्नुहुन्न, सोम शर्माले सक्दैन भने क्या?
हामीले सुरुमै तिमी कस्तो हो के हो भन्ने बुझ्न त एकछिन समय लाग्छ होला नि त। बिस्तारै मिलाउने क्रममा, बिस्तारै जोड्ने क्रममा, बिस्तारै उनीहरूसँग समन्वयात्मक भूमिका निर्वाह गर्ने क्रममा बल्ल मान्छे चिन्दै जाने हो नि। अब त बिस्तारै बिस्तारै को मान्छे सही हुन्, को मान्छे गलत हुन् भन्ने कुरामा हामी निर्गोलमा पुग्दैछौँ, पुगिरहेका छौँ। अझै पनि विभिन्न मान्छेहरू आउँदैछन्, अझै पनि च्याउ सरी उम्रेका मान्छेहरू विभिन्न ढङ्गले आइरहेका छन् नि, मै जेनजी हो, मै जेनजी हो भनेर। तर हामीले स्पष्ट भनेका छौँ, हेर भाइ बहिनी हो, हामी तिमीहरूले नेतृत्व गरेको र तिमीहरूको अगुवाई भएको हुनाले, तिमीहरूको समर्थन र तिमीहरूको के अरे आह्वान भएको आन्दोलन भएको हुनाले तिमीहरू अगाडि सारेको हो, तिमीहरू अगाडि जाऊ भनेर। तर यदि भोलि बिहान त्यो आन्दोलनमा केवल जेनजी मात्रै उपस्थित त थिएनन्, सबैजना उपस्थित थिए, आम नागरिकको सपोर्ट थियो, साथ थियो, उपस्थिति थियो। त्यो बेलामा यदि कथम कदाचि तिमीहरूको सानो मिस्टेकले गर्दा यो देश नै धरापमा पर्ने जस्तो अवस्था आयो भने त हामी चुपचाप लागेर बस्ने अवस्था त आउनै।
सर, तपाईँहरू रात दिन मेहनत गरेका छौँ।
अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। यदि त्यस्तो अवस्था आउँछ जतिखेर जेनजी जेनजी बिचको विखण्डनले हाम्रो देश नै तलमाथि हुने अवस्था आयो भने यो देश त मेरो पनि हो नि, तपाईँको पनि हो नि, जेनजीको मात्र देश होइन। यसर्थ त्यो बेलामा चाहिँ हामी पनि आउनुपर्छ, हामी पनि यो देशलाई राम्रो ढङ्गले अगाडि बढाउनुको निमित्त, यो देशलाई बचाउनुको निमित्त हामी अग्रसर हुनुपर्छ। त्योभन्दा अगाडि चाहिँ साथीभाइ तिमीहरू भाइहरू मिल है भनेर हामी निरन्तर रूपमा प्रयासरत छौँ।
सोम सर तपाईँ रात दिन खट्या, रात दिन काम गरे भन्नुहुन्छ होइन, वार्ता गर्ने, भेटघाट गर्ने, मन्त्रालय जाने, धाउने गर्नुहुन्छ, तर जितिसकेको यो जेनजीको आन्दोलन नेतृत्व तहमा त हार्यो नि। तपाईँहरूले यो गरेको यो मेहनत, रात दिनको खटाइ के अर्थ रह्यो भने के?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। तपाईँले परिणाम नदेखेको हुनाले, नतिजा नदेखेको हुनाले यो प्रश्न गर्नु स्वाभाविक हो। प्रक्रियामा जाने कुरा, प्रोसेसमा जाने कुरालाई तपाईँले देख्न पाउनुहुन्न। हामीले केही समयमा नतिजा देखाइसके पश्चात मात्र ए यो गर्नु भएको छ भन्ने कुरा आउँछ आम नागरिकको माझमा। अहिले हामी प्रोसेसको पार्टमा छौँ, किनकि तपाईँ हामीले सोचे जस्तो सबै नहुँदो रहेछ। यो कुरा मैले अहिले महसुस गरिरहेका छौँ। साना साना भाइ बहिनीहरूलाई जुटाउन, मिलाउन, सबलाई एक ठाउँमा उभ्याउन कति प्रयत्न गर्नुपर्छ, कति गाह्रो छ भन्ने कुरा त्यो हामीले महसुस र अनुभव गरेको कुरा हो। यद्यपि निस्वार्थ भावनाले देश बनाउँछु बनाउँछु भनेर आएका भाइ बहिनीहरू सबै एक ठाउँमा जुटिरहनु भएको छ।
तपाईँले मिलाउन गाह्रो अप्ठ्यारो भइरहेछ भन्नुहुन्छ, देश जलाएर 27 घन्टामा देश जलाएर सत्ता परिवर्तन गरिदिने जेनजीले मिलाउन सक्दैन, त्यति सानो कुरा पनि भने
मैले भने नि, सबै मान्छे राष्ट्रिय स्वार्थको हिसाबले मात्र आएको हुँदैनन्, राष्ट्रिय हितलाई मात्र अगाडि सारेर आएका हुँदैनन्, देश बनाउनु पर्छ भन्ने भावनाले मात्र अगाडि बढेका हुँदैनन्। विभिन्न व्यक्तिका, विभिन्न समूहका विभिन्न स्वार्थ हुन्छन्। ती स्वार्थहरूलाई एकै ठाउँमा टेबलमा राखिरहँदा त ती स्वार्थी समूहहरू नमिल्न सक्छन्। सबै मान्छेलाई यो देश बनाउनु पर्छ भन्ने मात्र छ र छैन नि त। कुनै त्यस्ता समूह पनि छन् जुन समूहले चाहिँ चाहन्छ कि यो देश अझै अस्थिरतामा जाओस्, अझै हिंसामा जाओस्, अझै मुठभेडमा जाओस्।
कसले चाहन्छ? नाम भन्नुहोस् न, नाम भन्नुहोस् न तपाईँहरू।
के समूह हुन सक्छन्, नाम किन भनिरहनु पर्यो र? एउटा समूह छन् जसले बेला बेलामा
हामीलाई त्यो समूहले हामीलाई पनि त असर पार्न सक्छ नि, तपाईँले भनिदिनु पऱ्यो नि त्यो कुरा।
असर पार्छ भनेर त हामी उनीहरूलाई फिल्टर गर्न खोजिरहेका छौँ नि त। अहिले नाम भनेर बदनामित गर्ने काममा किन लाग्यो हामी?
मन्त्री परिषदमा मन्त्री परिषद विस्तार हुने क्रम जारी छ, मन्त्री परिषद विस्तारमा विभिन्न मन्त्रालयमा जेनजीको युवा किन पुगेन क्या सर? नतिजा किन आएन
आउँछन् आउँछन्। अहिलेसम्मको तपाईँले हामीले एउटा चाहिँ मन्त्री परिषदमा जाने व्यक्तिको एउटा क्याटेगोरी, एउटा मापदण्ड छुट्याएका थियौँ, योग्यता, क्षमता र विज्ञता। योग्यता र क्षमता विज्ञताको आधारमा नै मन्त्रीहरू जानुभएको छ। तपाईँले अहिलेसम्म गएका मन्त्रीहरूमा त्यस्तो धेरै प्रश्न चिन्ह खडा हुने मन्त्रीहरू कोही पनि हुनुहुन्न। अब सबै मान्छेलाई केही न केही कमजोरी त हुन्छ, कमजोरी केलाउँदै गयो भने त भगवान्मा पनि कमजोरी देखिन्छ, तर त्यस्ता किसिमका कोही पनि व्यक्तिहरू अहिले उहाँ हुनुहुन्न जो मन्त्री परिषदमा नेतृत्व गरिरहनु भएको छ। र अब चाहिँ हामीले के भनेका छौँ भने कमसेकम पनि आन्दोलनको मर्म र स्पिरिट अनुसारका मान्छेहरू त्यहाँ पुग्नुपर्छ, आन्दोलनमा सहभागी भएका मान्छे जानुपर्छ, जसले साँच्चीकै आन्दोलनकारीको भावना बुझ्न सक्छ। भोलि बिहान आन्दोलनकारीलाई समाति राख्दा, आन्दोलनकारीलाई सुरक्षा थ्रेट भइरहँदा अहिले पनि गुन्डुबाट त्यो महेश बस्नेतहरूले, केपीहरूले मजाले दिइरहेका छन्, थ्रेट दिइरहेका छन् आन्दोलनकारीमाथि, सरकारमाथि। त्यस्तो बेलामा हामी सबैजनामाथि, हामी पनि आन्दोलनकारी भएको हुनाले चाहिँ हामी सबैजनामाथि थ्रेट दिइरहँदा त्यो थ्रेटलाई सुरक्षा गर्न सक्ने मान्छे त त्यहाँ चाहियो नि त।
तपाईँहरूमाथि?
त्यो व्यक्ति, त्यस्तो मात्र व्यक्तिले त्यो भावना बुझ्न सक्छ आन्दोलनकारीको, जो व्यक्ति साँच्चीकै आन्दोलनकारी सँगसँगै हिँडेको थियो, सँगसँगै देखेको थियो गोली लागेर गर्ल्याममा ढलेको दृश्य, सँगसँगै देखेको थियो अश्रु ग्यास खाएको दृश्य, सँगसँगै देखेको थियो खुट्टामा टाउकोमा गोली लागेको दृश्य, घाइतेलाई एम्बुलेन्समा लैरहेको दृश्य, सँगसँगै आफूले पनि कति कुटे खाएको भोगेको होला। त्यो व्यक्तिले मात्र महसुस गर्न सक्छ। खासमा त्यो दिनमा 23 गतेको र 24 गतेको आन्दोलनकारीको त्यो रिस, त्यो आवेग के थियो भन्ने कुरा एउटा तत्त्वले भनिरहेको छ, यी विध्वंसकारी हुन्, यिनीहरू आगजनीमा संलग्न छन्, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरू देश जलाउन आएका हुन्। तर त्यो व्यक्तिले बुझ्न सक्छ त्यो विध्वंस, त्यो आगजनी, त्यो जुन 24 गतेको घटना भएको थियो त्यो खास किन भएको थियो भन्ने कुरा त्यही मान्छेले बुझ्न सक्छ जो मान्छे सडकमा थियो। यसर्थ अहिलेको सरकारमा सडकका मान्छे पुग्नु भएको छैन। अहिले मैले अघि पनि योग्यता, क्षमता र विज्ञताको आधारमा पुग्नु भएको छ र अबको क्रममा चाहिँ हामीले पुर्याउनुको निमित्त कोसिस गरिरहेका छौँ, जानुहुन्छ। त्यस पश्चात आन्दोलनकारी पनि सेफ्टी हुने अवस्था आउँछ। र अहिले जसरी आन्दोलनकारीहरूलाई थ्रेट दिने किसिमले र सरकारलाई नै थ्रेट दिने किसिमले पुराना दलहरू, विशेष गरी पुराना दलभन्दा पनि नेकपा एमाले अलिक बढी सलबलाएको छ। आज मैले दृश्य हेरेँ, मलाई बडा दुःख लाग्यो, बडा दुःख लाग्यो।
कुन दृश्य, कुन दृश्य?
आम नागरिकहरू आफ्ना छोरा आफ्ना छोरी मरेको लासलाई हेरेर, मरेको लासलाई सुमसुम्याएर आँखाबाट आँसु झारेर रोइरहेका छन्। अस्पतालमा कैयौँ घाइतेहरू ऐया र आत्था भन्दै कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको टाउको छैन, कसैको नाक छैन, त्यो छाम्दा छाम्दै मेरो जीवन बर्बाद भयो भनेर रोइरहेका छन्। त्यो रोइरहेको त्यो कोलाहल दृश्य, त्यो शोक, एउटा शोक, देश त अहिले शोक जस्तोमा छ नि, शोक सन्तप्त भएको यो देशमा चाहिँ मजाले यति मिठो मुस्कानसहित पहिलाका प्रधानमन्त्री र अहिलेका केपि ओली पूर्व प्रधानमन्त्री जसलाई अहिले हामीले हत्याराको संज्ञा दिएका छौँ, उनले यति मिठो मुस्कानसहित त्यहाँ भाषण गरेका छन् कि त्यहाँबाट देखिन्छ उनलाई ती 76जना मान्छे मरेको अलिकति पनि पश्चाताप छैन, ती अस्पतालहरूमा भएका घाइतेहरूको पीडामा अलिकति पनि महसुस छैन। यस्तो चिजबाट हामी बदलिरहेका, अगाडि बढिरहेका छौँ। यसर्थ त्यस्ता व्यक्ति जसलाई नागरिकको रगतसँग पनि सरकार छैन, लाससँग पनि सरकार छैन, घाइतेसँग पनि सरकार छैन, त्यस्ता व्यक्तिहरूलाई अविलम्ब कारबाही गर्नको निमित्त हामी पहल गरेनौँ।
किन पछि झुक्यो, किन पछि हट्यो यो सरकार?
त्यही भनेर कारबाही गरेर र अविलम्ब पक्राउ गर्न सकेन भने भोलि बिहान यो देश अर्को ठुलो दुर्घटनामा जान सक्छ।
कि तपाईँहरूको सरकार किन पछि हट्यो? अनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई यो तपाईँहरूको सरकारले किन पक्राउ गर्न सकेन क्या सर?
राज्य यस्तो छ। अब हामीले तपाईँले
हत्यारा 76जनाले मारेको होइन र?
सुन्नुहोस् त, हामीले बुझ्नुपर्छ के भने सरकार त हाम्रो हो, हेर्नुहोस्, सत्ता हाम्रो छैन। सरकार भनेको पाटो फरक हो, सत्ता भनेको पाटो फरक हो। सत्ता भनेको यिनै पुराना कर्मचारीहरूले चलाइरहेका छन्, सरकारमा केही पात्र मात्र हाम्रा छन् जसले मन्त्री बनिरहेका छन्, जो प्रधानमन्त्री बनिरहेका छन्। तपाईँले आफै हेर्नुभयो नि, गृहमन्त्री र प्रधानमन्त्रीले त ठाडो रूपमा रमेश लेखक र केपी ओलीलाई एरेस्ट गर्नुको लागि अहिलेका आइजिपी चन्द्रकुमार खापिङलाई त निर्देशन दिएको हो, त उहाँले मान्नुभएको होइन नि। यसमा कसको समस्या, कसको गल्ती भयो त? गृहमन्त्रीको र प्रधानमन्त्रीको गल्ती हो गल्ती मान्नुहुन्छ या अहिलेको सत्ताको गल्ती मान्नुहुन्छ?
कर्मचारी तन्त्रको गल्ती, सुरक्षा निकायको प्रमुखको गल्ती।
अनि उहाँले कारवाही नगरिदिएर, उहाँले एरेस्ट नगरिदिएर नै समस्या भएको होला नि त। गृहमन्त्रीले आफै च्याप्प गरेर समाउने त कुरा होइन होला, प्रधानमन्त्रीले आफै गएर च्याप्प समाउने त कुरा होइन होला, उहाँले त आफ्नो आफ्नो अन्डरमा रहेको निकायलाई निर्देशन दिने होला।
अनि
निर्देशन त मान्नुपर्ने दायित्व त फेरि प्रहरीको होला नि त।
प्रहरी प्रशासनले अनुमति, लिखित अनुमति मागिरहेको थियो, तर लिखित अनुमति पाएन क्या सर?
दिएका छन्, दिएर तयार भएका छन्, लिखित अनुमतिले नै ल तपाईँले उहाँलाई पक्राउ गर्नुहोस् भनेको छ, प्रहरीमा जाहेरी परेको छ, शहीद परिवारले हाम्रो छोरालाई हत्या गर्यो भनेर, हत्या योले गर्यो भनेर जाहेरी परेको छ। त्योभन्दा ठुलो लिखित र त्योभन्दा ठुलो प्रमाण चाहिँ के चाहिन्छ भने अस्ति मात्रै होइन, 15 गतेको घटना, चैत्र 15 गतेको घटनामा न दुर्गा प्रसाई केवल उपस्थित भएको हिसाबले र 3जना मान्छे त्यही पनि सरकारकै राज्यकै गोली चलाएर मान्छे मारेको छ, त्यसमा त दुर्गा प्रसाईलाई समातेर 6-7 महिनासम्म राजद्रोह मुद्दामा जेल हाल्न सक्ने त्यो सरकारले, त्यो कानुनले, कानुन त त्यही छ, संविधान त त्यही छ, प्रहरी त त्यही छ, सत्ता त त्यही छ। त्यो सत्ताले आज 76जना मान्छे मारेको र 76जना मान्छे मार्न आदेश दिने त्यो नाइके गृहमन्त्री र रमेश लेखकलाई पक्राउ गर्न कुन चाहिँ कानुनले रोक्यो, कुन चाहिँ संविधानले रोक्यो, कुन चाहिँ सत्ताले रोक्यो? त्यो त बिग क्वेसन छ नि त। अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मलाई अझै बढी अचम्म लागेको हो, सुरक्षा निकायका प्रमुखहरूले ब्रिफिङ गरेछन् के भनेर भने शान्ति सुरक्षामा समस्या आउन सक्छ, शान्ति सुरक्षा भङ्ग हुनसक्छ, अशान्त हुनसक्छ, यसर्थ हामी केपी ओलीलाई समात्न सक्दैनौँ, रमेश लेखकलाई समात्न सक्दैनौँ भन्नुभएको छ। यसो भए मलाई प्रश्नको जवाफ दिनु पर्यो। हिजो रवि लामिछानेलाई समात्दा फेरि यो देशमा अशान्त हुन सक्ने उनीहरूले त आकलन गरेनन्, दुर्गा प्रसाईलाई समात्दा फेरि केही हुन नसक्ने या अशान्तिको या असुरक्षाको कुनै पनि आकलन नगरिकन समाते उनीहरूले। वास्तवमा भन्ने भन्दा केपी ओलीको कार्यकर्ता, एमालेको कार्यकर्ता भन्दा त बढी शुभचिन्तक त रासोपाका थिए होला, रवि लामिछानेका थिए होला, त्योभन्दा अलि बढी उग्र त अझै बढी चाहिँ दुर्गा प्रसाईका थियो होला। दुर्गा प्रसाईलाई समात्दा ती नागरिक आउँछन्, ती आन्दोलनकारी आउँछन् र देशमा शान्ति सुरक्षा अमन चयन कायम हुन सक्दैन भन्ने कुरा एनालाइसिस नगरिकन समात्ने राज्य हिजो रवि लामिछानेलाई समातिरहँदा उनका समर्थक आउँछन् र ती समर्थकहरूले सडकमा प्रदर्शन गरे भने यो देशमा फेरि सुरक्षा चुनौती बढ्छ भन्ने आकलन नगरिकन, आकलन गरेर या नगरिकन रवि लामिछाने थुन्न सक्ने त्यो राज्य, त्यो प्रहरीले आज किन केपी ओलीलाई समात्दाखेरि चाहिँ सुरक्षा चुनौती देखिरहेको छ? मेरो सबभन्दा बढी आशंका, क्वेसन, प्रश्न र मेरो सवाल यहाँनिर पनि छ। यसर्थ
कर्मचारीसँग तपाईँको प्रश्न, अहिलेका मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीको आदेश प्रहरी प्रशासनले, सुरक्षा निकायले, कर्मचारी तन्त्रले मानिरह होइन, तपाईँले सिधै भन्नु खोज्नु हो?
सिधा त्यही देखिन्छ, न्युजमा सुनिरहनु भएको छ, समाचारमा सुनिरहनु भएको छ, समाचारका हेडलाइनमा त्यही बजिरहेका छन्, आइरहेका छन्।
सिधै देखिन्छ। नेतृत्वले कर्मचारीले मानिरहेन भन्दै त लाजमर्दो कुरा भएन र।
मैले त्यही भनिरहेको छु, हामीले सरकार त बनायौँ तर सत्ता हाम्रो रहेन क्या। सरकार नै सत्ताको अन्डरमा रहने चाहिँ, सरकारको अन्डरमा रहने चाहिँ सत्ता हो।
सत्ता भनेकै सरकारको प्रमुख हो अथवा सरकार
सत्ता भनेको चाहिँ यिनी ब्युरोक्राट्सहरू हुन्छन्, विभिन्न निकाय हुन्छन्, त्यो सत्तालाई आफ्नो ग्रिपमा पार्न सकेर आफ्ना आदेशहरू मान्न सक्ने किसिमका क्यापेबल मान्छे त्यहाँ हुनुहुन्छ भन्ने आशा गरौँ, उहाँ हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ। तर त्यो निर्देशनलाई नमान्ने पात्र पो अहिले त गलत भयो त।
निर्देशन त दिएका हुन् नि, समात्नुपर्छ भनेर त लागेकै हुन् नि गृहमन्त्री र प्रधानमन्त्री, तर समातेन कसले, आदेश मानेन कसले भन्ने कुरामा हामीले प्रश्न चिन्ह खडा।
हिजो तपाईँहरूले नेतृत्वलाई प्रश्न गर्नुहुन्थ्यो, नेतृत्वले आदेशै दिएन, चपाएर बस्यो भन्नुहुन्थ्यो, तर नेतृत्वले प्रश्न गर्ने तपाईँहरू आज फेरि कर्मचारी तन्त्रलाई प्रश्न गर्नु भएको छ। त्यसो भए निकास के त? कर्मचारी तन्त्रलाई कसरी ठिक गर्ने?
हिजो नेतृत्वले आदेश दिएनौ भनेर हामीले भनेपछि नेतृत्वले आदेश दियो, हाम्रो कुरा मान्यो, हामीले भनेको अनुसार चल्यो। तर आदेश दिए तापनि सुरक्षा निकायले चाहिँ विभिन्न ढङ्गले सुरक्षा संयन्त्र या सुरक्षा चुनौती बढ्छ भनेर समातेन भनेपछि त हामीले प्रहरी प्रमुख त चुनेको त होइन, हामीले राज्य सत्ता बनाएको त होइन, कर्मचारी नियुक्ति गरेको त हामीले होइन, हामीले त केवल राज्य सत्ता र सरकार मात्र चेन्ज गरेको हो।
समाधान के त्यसो भए? समाधान के त?
समाधान त सिधाको स्पष्ट छ। यदि राज्य सत्ताले सरकारले भनेको मान्दैन, निर्देशन पालना गर्दैन भने राज्य सत्ताले आफूले भनेको निर्देशन पालना गर्ने मान्छे राज्य सत्तामा ल्याउनु पर्यो। सरकारले त्यो हिसाबले आफ्नो कामहरू गर्न अगाडि बढाउनु पर्यो।
भने सरकारको आदेश नमान्ने कर्मचारीलाई तत्काल बर्खास्त गर्नु पर्यो हो।
सरकारको संवैधानिक र जायज आदेश नमान्ने कर्मचारीलाई राज्य सत्तामा बसिरहनु कुनै पनि हिसाबले नैतिक दायित्व छैन।
त्यसो भए सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम सरकार नेपाली जनताले बनाएको होइन अरे केपि ओलीले भन्दै हुनुहुन्छ आज।
उहाँले भन्नुहुन्छ, उहाँले त मैले हत्या गरेको पनि होइन, मैले केही गरेको पनि होइन, म राष्ट्रवादी हो भनेर उहाँको त मुस्कानले देखाइरहेको छ नि। त्यो उहाँको कुरामा नजाउँ न, उहाँले त खुसी मानिरहनु भएको छ। 76जना मान्छे मरे, उहाँलाई के लागिरहेको छ? 76जना मान्छे नागरिक होइन, आतङ्ककारी मरे, न ती विध्वंसकारी मरे भनेर भनिरहनु भएको छ।
देशको सबैभन्दा ठुलो पार्टीको अध्यक्षले पार्टी नछोड्ने अरे अथवा पार्टीको अध्यक्ष नै नछोड्ने अरे, अडान छ उहाँको, अडान छ,
होइन, उहाँ सेकेन्ड ठुलो पार्टीको अध्यक्ष हो, त्यो त हेरौँला नि त। भोलि बिहान 82 फागुन 21 बजे चुनाव हुँदैछ, ठुलो पार्टी त्यो त हेरौँला।
चुनावै हुन नदिने भन्ने कुरा आइरहेछ।
को फिलिङ मात्र देखाएको हामीलाई, उहाँहरू कति डराउनु भएको छ, कति त्रसित हुनुभएको छ भन्ने कुरा हामीलाई थाहा छैन। आम नागरिकले 24 घन्टामा उहाँहरूका घर घर पत्ता लगाएर घर घर घेराउ गर्न जान सक्छन् भने अझै पनि ती नागरिकका आवाजलाई सम्बोधन नगरिकन उल्टै नागरिकमाथि जाई लाग्यो भने भोलि बिहान यी नागरिक फेरि सडकमा उत्रे भने अवस्था कहाँ पुग्ला? केपि ओलीको अवस्था कस्तो होला, महेश बस्नेतको अवस्था कस्तो होला? उहाँहरूले त्यसलाई त अलिकति आकलन गरेर बोलिदिनु पर्यो।
अवस्था त भइसक्यो त, घरबाट निस्किनु पर्यो, घर जल्यो, देश जलाए। प्रधानमन्त्री हुँदाका बखत देश बनाएनन् र देशमा प्रधानमन्त्री अन्तिमचोटि हुँदा देश जलाएरै छोडे, अब फेरि जलाउने बाटोमा आउने हो।
त्यही त भनिरहेको छु, उनी प्रधानमन्त्रीको पदमा रहँदा पनि देश सकिएको थियो, उनी छोडिरहँदा पनि देश सकाएरै छोडेका हुन्। यदि 23 गतेको राति नै उनले प्रधानमन्त्रीबाट राजीनामा दिन्थे भने 24 गते कसैले पनि त्यो किसिमको प्रतिकार गर्दैन थियो। त्यो विध्वंस होइन, त्यो केही पनि होइन। त्यो 23 गते भएको घटनामा कारवाहीको निमित्त उठेको जनसागर मात्रै हो, कारवाहीको माग गर्नको निमित्त उठेको र प्रतिकार गर्नको निमित्त उठेको जनसागर मात्रै हो। यदि 23 गते राति नै उनले प्रधानमन्त्रीबाट राजीनामा दिन्थे भने 24 गते घटना आउँदैन थियो। यसर्थ उनको टसमस, उनको त्यो घमण्डीपन, उनको त्यो क्रोध र उनको त्यो अहङ्कारले यो देश जलेको हो, नागरिकले देश जलाएको होइनन्। यो देश जलेको सबै जिम्मेवारी केपी ओलीले लिनुपर्छ,
तपाईँले उच्च स्तरीय जाँचबुझ आयोगलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्नुपर्छ नि। किन
त्यसो भए उहाँले त नमान्ने, उहाँको प्रतिवेदनलाई मान्दै नमान्ने कुरो
नमान्नु भने उहाँले त देश बनाउन आएको पनि होइन, देशलाई डुबाउन आएको मान्छे, सक्याउन आएको मान्छे, देशद्रोही मान्छे, देशका नागरिक मर्दा पनि हाँसेर बसेको मान्छे, कहाँ उहाँको कुरा ल्याएर टपिक्सलाई यहाँ बहस बनाइरहनु भएको छ? उहाँको कुरामा नजाउँ।
होइन, निवर्तमान प्रधानमन्त्रीको कुरा त गर्नु पर्यो नि हामीले।
उहाँ एउटा प्रधानमन्त्री रहनु भएन, निवर्तमान प्रधानमन्त्री होइन उहाँ, उहाँ हत्यारा हो, उहाँ नरसंहारकर्ता हो, उहाँ क्रूर तानाशाही शासक हो, उहाँ केही समयमा जेल जाने हुनुहुन्छ, उहाँ अपराधी हो। यसरी कुरा गरौँ न।
केपि शर्मा ओली त अहिले प्रधानमन्त्री हुनुहुन्न, तर उहाँलाई सुरक्षा व्यवस्था किन दिइरहेछ? किन सुरक्षाकर्मीहरू खडाइरहेछ उहाँलाई? उहाँको सरकार हो अहिले।
नेपालको कानुनले चाहिँ पूर्व पदाधिकारीहरूलाई चाहिँ सुरक्षा दिने व्यवस्था रहेछ, तर त्यो दुई चारवटा सुरक्षाकर्मीले नागरिकहरूको जन्जिर तोड्न सक्दैन, नागरिकको आक्रोशलाई थामथुम पार्न सक्दैन। त्यत्रा बालुवाटारमा हजारौँ हजार सेना थिए, प्रहरी थिए, सयौँ प्रहरी थिए र त उहाँहरू बच्न सक्नु भएन भने वरिपरिका दुई चारजना प्रहरीले नागरिकको आक्रोशको त्यो पर्खाललाई पक्कै पनि रोक्न सक्छ भन्ने विश्वास छैन।
भनेपछि केपी शर्मा ओलीको वरिपरि रहेका राज्यले व्यवस्था गरिदिएका सुरक्षाकर्मीहरूलाई तोडेर जनताले आक्रोश पोख्न सक्छ फेरि पनि।
नागरिकको सेन्टिमेन्टलाई नबुझेर यसै गरी फेरि फतफताइरहने हो, यसै गरी नागरिकलाई अझै उल्टै उर्दी जारी गर्ने हो र थप आक्रोश उत्पन्न गर्ने अवस्था आउने हो र उल्टै हामीलाई धम्की दिने हो भने नागरिक लाग्छ, अब चुप लाग्छन्? लाग्दै लाग्दैनन्। यो कुरा त उहाँले बुझ्नुपर्छ।
यदि दमन यस्तो खालको दमनकारी अथवा यस्तो खालको निरङ्कुश अथवा यस्तो खालको फेरि हामी खरानीको टिको लाएर उठ्छौँ भन्ने खालको भाषण यो सलबलाउने काम भइराख्यो भने जेनजीहरू फेरि सडकमा आउन तयार हो, तयार हो।
उहाँले त अझै के बुझ्नुपर्छ भने उनीले हिजो पनि देशलाई खराउनी बनाउन चाहेका थिए, बनाए, अझै पनि देशलाई खराउनी बनाउन चाहेका छन्। अझै पनि केही केही संयन्त्रहरू, केही केही राज्यका प्रणालीहरूलाई अझै ध्वस्त बनाउन चाहन्छन्। तपाईँलाई लाग्छ त्यहाँ त विभिन्न ढङ्गका संयन्त्रहरू, विभिन्न ढङ्गका संरचना जलाउनेमा चाहिँ नागरिक मात्र थिएनन् क्या, त्यहाँ त स्वयं उनले आफै खटाएका कार्यकर्ता पनि थिए नि। देखेका छैनौँ हातमा सुरेको त्यो उनीहरूको झन्डाको ट्याटु लाएर बम फालेको हामी नदेख्या हो र, भिडियो नहेरा हो र? भोलि बिहान इन्भेस्टिगेसन गर्दै जाउँ त सबभन्दा पहिलो कहाँ ठोकिँदैछ, यिनै केपि ओलीका कार्यकर्तामा ठोकिन्छ कि ठोकिन्न? यसर्थ उनीहरूले चाहिँ त्यो चिजलाई डाइभर्ट गर्नु खोजिरहेका छन् कि हामीले यो देशलाई रक्षा गर्न खोजेका हौँ, होइन। उन्न देशमा प्रधानमन्त्रीको पदमा रहँदा देश बचेको थियो, उनी प्रधानमन्त्रीको पदमा रहँदा पनि देशलाई डुबाएर राखेका थिए, त्यहाँबाट निस्किँदा पनि देशलाई डुबाएर राखेका छन्। उनी अझै पनि के चाहन्छन् भने यो देश अझै ध्वस्त होस्, अझै सकियोस्, या कोही पनि नबाँचुन्, 74 मान्छे मर्ने मात्र होइन, 74,000 मान्छे मरुन्। यसले गर्दाखेरि उनले चाहिँ यो मासलाई भड्काउन खोजिरहेका छन्, उचालिरहेका छन्, नागरिकलाई उत्तेजित बनाउन खोजिरहेका छन्।
त्यसो भए तपाईँहरू आन्दोलनमा आउने भने क्या? प्रश्न मेरो त्यो हो,
तर यसको मतलब यो हो कि हामी उत्तेजित छैनौँ, हामी संयम छौँ। अब तिमीले उत्तेजित बनाउँदैमा हामी सडकमा गएर फेरि निर्दोष नागरिकका बलि दिन सक्दैनौँ, हामी फेरि सडकमा गएर विध्वंस बनाउन सक्दैनौँ।
तपाईँ आन्दोलनमा नआउने, अब सलबलाए पनि आन्दोलनमा नआउने अब।
शान्तिपूर्ण ढङ्गले आउँछौँ, खबरदारीमूलक ढङ्गले आउँछौँ, उनीहरूको मुटुको ढ्याङ्ग्रो ठोक्ने ढङ्गले आउँछौँ। तर अब मान्छेको बलि दिने हिसाबले आउँदैनौँ, हामी आउँदैनौँ, सिधा कुरा।
हस्, thank you so much.
तपाईँलाई धन्यवाद।